यता भान्जादेखि भ्यू त बल देख्ने रहेछ त।
यहाँ उता बिल्डिङ सिल्डिङ हेर्न।
दामी छ त्यो बिल्डिङ किन्न पाएको भन्ने छ।
यसकै बिल्डिङ अरे।
के हुन्छ र कि हामी
जल छोड्दै चाहिँ गएपछि मलाई
यो चाहिँ हाल्छु भाइ, मलाई बाल्दैन।
मेरो सोडाको
के हाल्छु?
मेरो कम्पनी के।
आफ्नै?
आफ्नो कम्पनी।
आमा, भान्जाको त आफ्नै ब्रान्ड रहेछ है दिनेश।
दिनेश त्यहाँ आएर बोल्छु।
त्यो तिमीले पैसा कति महिनामा? हँ?
ठाउँ ठाउँमा कम्पनी खोले मैले।
महिनामा कति आउँछ त?
महिनामा 30 लाख।
यसले 30 लाखको गफ लाग्दा हाम्रो कति आउँछ महिनामा?
हामी 50 लाख। यो मेरो नामको कम्पनी गाइज।
राख्ने त्यहाँ।
यो मेरै सोप।
गाइज, हामी चाहिँ खाना नखाएर आज के के बनाइराख्यो, के के बनाइराख्यो यहाँ, के आउनु लाग्यो? भान्जा त के हो है, हामीले भात नखुवाउने।
घन्टा खान्छु।
बिहान भान्जाले त मुनि खुवाएन यार।
के?
चिया। हिजो के भनेको यसले हामीलाई? कफी।
कफी त्यहाँ कप छन छ कि तर।
उइ लगायत अब 39 सेकेन्ड बाँकी छ। अब चाहिँ हामी अब एकछिन यो पकाउसँग खाएर एकछिन खाना खान जानुपर्ने हुन्छ बाहिर होटेलतिर। घरमा पकाउन ग्यास छैन कि, घरमा पकाउँ भनेर ग्यासै रहेन छ अब।
आमा, म कफी कसले खायो?
हँ?
कफी कसले खायो मेरो?
भान्जाले खा।
बिटुको भान्जाले खाएको?
के हो यो?
8 10।
यसले पावर दिन्छ नि त गाई, के थाहा हो कसले? बदमले।
उही छोले भटुरे बनाएर खानुहुन्थ्यो नि आज है, पैसा भए भए।
होइन त नि, हामी अब खान्छौँ नि त अब।
हामी
तिमी नखाए नखाऊ नि त अब, होइन त? तिमी एउटा उसलाई त्यसो नदिउँ ल।
ल ल ल,
हामी दुईजना मात्र खाऊँ। कसो खाने स्टाइल जिब्रोले खानु पऱ्यो कि। भान्जा नदिउँ न, भान्जा आउनुभन्दा अगाडि खाइदिउँ कि।
भान्जा आफै ल्याउँछ, आफै बनाएर खान्छ।
ल गाई, अब चाहिँ एकछिन पछि भेट्नु पर्ने।
12 बजी।
12 बजी यता हामी तर उठ्न चाहिँ म आज एकछिन 4 बजी उठेँ, फेरि सुतिदियो कि।
आज काम गर्ने मान्छे मुजी टाउको दुखाइदिएर।
त्यो मैले नउठाएको त भाइ उठ्दै उठ्दै। तर यहाँतिर सिसी क्यामेरा किन यस्तो राख्यो हो?
मेन ढोका खोल्नु होइन, चाबी राख्ने तरिका।
चाबी राख्ने तरिका।
केटाहरूले मैले कट्टुमै निकालिदियो है मलाई।
आफ्नो हेर लुक्स, मेरो लुक्स त अब भिआइपी मान्छे परियो।
देखाउन खोजे होइन है गाइस।
देखाउनु खोजे होइन, मसँग नि छ रियलवाला, यो चाहिँ नक्कली ल्याउने मन छैन मलाई। त्यही भएर गाई अब खानासाना खा, कसो मासु बिना त भात जाँदैन है गाई।
देउवाको यो चप्पल मन पऱ्यो है मलाई।
त्यो अघि त्यहाँ पनि यस्तो नङ्गा आएको थियो नि त्यो त।
कता?
त्यहाँ तिम्रो गाउँतिर, तिम्रो टोलमा थियो नि।
ल गाइज।
तिम्रो एरियातिर।
दामी है तर यो ठाउँ त, मलाई ठाउँ लास्ट मन पऱ्यो कि भन्ने।
यहीँ यहीँ डेरा सारा।
राति चाहिँ आज यहीँ बसौँ है।
अँ।
अनि त भोलि यहीँ बसौँ।
ल ल गाइज, अब चाहिँ हामी जानुपर्ने हुन्छ सरासर भान्जाले चिन्ने ठाउँमा खाना अरे। त्यहाँ बबाल पाउँछ भनेको छ, अब त्यहाँ कस्तो पाउँछ यहाँ बुलाहरू बोला जस्तो कान खुसी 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 गरिरहेको छ, तर त आएको छैन मलाई। हाँस्ने होइन है भाइ।
हाँस्ने होइन, मैले त्यो कट्टु चाहिँ मैले त्यो तलको चाहिँ लिएँ त मलाई दिल्ला लागिसक्यो मैले।
देखाइदिएन, देखाइदिए यता देखाइदिए।
मलाई चाहिँ नदेखाउ ल प्लिज। लाज लागिसक्यो मलाई।
खाना खानुभयो?
भान्जा तिमी यो टोपी लाएर त भएन कि तर।
त्यो चाहिँ मेरो गाह्रो है गाइस।
भान्जाको?
पार्किङ लटमा यहाँ राखेको।
ए तिम्रो छ नि त।
मेरो त चलाएर मेरो चाहिँ उतै त किडन्याप गर्ने भएन मैले।
मेरो चाहिँ उता झाडीमा। ल गाइज, अब चाहिँ हामी खाना खान मासु सोधिहाल्यो है। ल खै त भात जाँदैन कि मासु बिना त।
एकै लास्टमा सकिन्छ, एकै लास्टमा सकिन्छ।
भान्जा ओइ जोसमै हो।
हिजो हात काटेर यार पिरो लाग्यो।
ढिलो आउँछ कडा आउँछ कि। ल अब एकछिन खाना खाएपछि भेट्नुपर्छ गाइस, बाई बाई। केराको त पनि ठुल्ठुलो छ त गाइस।
कसलाई भने?
यहाँ साथीसँगै
ढोका लाखा बाहिरबाट सायद दोष भन्ने बोलेर।
ढोका लायो।
भान्जा केरा तान्नु यत्रो ठुलो हेर।
छोडिदियो कि।
अनि कि मलाई पावर अलिकति हाइट बढाउनु कि केरा खाएर।
केरा खाएर होइन, मैले मलाई कट्टुमा निकालेर देखेँ मैले।
ल गाइस, अब चाहिँ हामी खाना खान ठाउँतिर पुगिसकेको छौँ। उता चाहिँ प्लेन आइरहेको छ। अब हामी चाहिँ अलि कुन ठाउँतिर छ अब सोचिसक्नु होला, देखिसक्नु होला।
प्लेन पड्किन्छ अब केटा।
को सुत्या सुतै हो?
मोटे मैले हाँसिहाल्ने क्या मैले।
ल त सुत्या सुतै हो।
दिनेश यता गरिहाल्ने क्या दिनेश।
ल।
कहाँ दोस्त यार यस्तै।
ओइ कस्तो पुरै जुम देखिरहेको मैले त। ल प्याटो। सो गाइज, हामी जब खानासाना खाएर आइसकेको छौँ। यिनीहरूले मलाई के गफ लाग्यो कि मैले टिकटक डिलिट गरेँ।
अनि सब हाइब्रिड।
ल त गाइज, अब एकछिन एकछिन सुत्नुपर्ने हुन्छ मस्तले।
त्यो हाइब्रिड भन्नाले चाहिँ के बुझ्नुहुन्छ अन्त?
हाइब्रिड भन्नाले हुन्छ नि अब प्लेन र तलको ड्राइभर गाडी के फरक के अब।
जमिन र आसमानको फरक।
यस्तो घुम्न जाउँ।
कता?
यहाँ ठुलो छ यो अब
त्यो घरमा त के होइन है।
यहाँ वरिपरि अब जाने भने त्यो पार्कतिर भनेको झुलुङ्गे पुलतिर।
युएन
अब चाहिँ हामी जाने हो युएन पार्क भन्ने ठाउँमा, एकछिन रेस्ट गरेर मेरो
एकछिन रेस्ट गरेर।
त्यसपछि स्केटिङमा जाने।
स्केटिङ पनि जाने सम्भावना हुनसक्छ।
पैसा मास्टर लिएर
पैसाको त चिन्ता नगर्नु, म छु त।
यसो त म कसलाई नदिएको यार।
ल त गाई फुल हेर, भान्जाकै घर हो यो। फुल त बवाल रहेछ त भान्जा, फुल त बवाल रहेछ त। ढोकाला बाबु राम्रोसँग चप्पल राख्नु है,
त्यसो जताभावी नपकाउनु कस्तो केटा, यही हेबिट मन पर्दैन कि मलाई।
राखिदियो नि त अब एकछिन राखिदियो निसो राखिदियो त।
निसेर जुत्ता गाई पान्छ।
च्यातिसकेको त्यो जुत्तै काम छैन। म चप्पलकै इज्जत त बरु त्यो चप्पल जुत्ताले त यस्तो हो, यस्तो हो कि यस्तो।
जुत्ता भनेको त्यो रिस होइन, कस्तो नचल्नु
खोल्नु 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 खोल्नु, म जान्छु कि अगाडि।
खोल भन्छ नि आफै अगाडि आउँछ।
कस्तो ल त गाइज, खानासाना खाएर अब एकछिन रेस्ट गर्नुपर्ने हुन्छ आधी एक घन्टासम्म चाहिँ। अब चाहिँ मस्तले एउटा गीत सुनेर मस्तले आधी घन्टा सुतेर उठेर अनि भेट्नुपर्छ। सो गाइज हामी चाहिँ घरमा आएर एकछिन सुतेर नुहाएर अब चाहिँ जान लाग्यो हामी स्केटिङ खेल्न। त्यहाँबाट गइन्छ भान्जाका युवान हो कि युवान युवान भन्ने त के भन्छ त्यसको फुल फर्म भन्छ कस्तो छ?
यो UN park unlimited national.
ए अनलिमिटेड नेसनल पार्क, पी पनि थप्नुपर्ने हो त।
किन?
टोपी चाहिँ I like you के।
Yeah, you got it.
ल गाइस यहाँको के देखाउने यताको वातावरण त अब यस्तै छ।
अगाडिबाट थियो
अब चाहिँ हामी जान लाग्छ यहीँनिर स्केटिङ पार्क नयाँ बनिरहेको रहेछ। नयाँ माने हामी एकचोटि गइदिउँ न भनेको कि होइन त, नत्र त अब कति खेल्नु दिनमा दुई तिनचोटि खेलिन्छ, त्यही भएर नि अल्छी लाग्छ। भ्लग चाहिँ हालेको छैन है, दुई तिनचोटि खेलिरहेको छ।
बिरालो
यहाँ ट्राई गरिदिउँ भनेको मात्र हो।
टाइगर हो सानो भने टाइगर हो यो,
हात यस्तो गरेन त्यसले।
के अरे नङ्ग्रा फर्कायो भन्छ त, सानो भने बाघको चल्दै हो
त्यो त्यसले टोक्यो भने कुकुर भन्छ।
त्यो टोक्यो भने। गाइस हामी चाहिँ स्केटिङ हो कि स्केट पार्क पुगिसकेको छौँ। यस्तो पार्कमा चाहिँ अलिक म्युजिक साउन्ड बढी नै आउँछ, त्यही भएर गाइस म यहाँ धेरै भ्लग बनाउन्न। यहाँको फुल लुक चाहिँ यति नै हो। यो ल ल ल है है ल गाइस है,
यहाँ आउनु पर्यो ल बालकुमारी।
उता जानु, उता अर्को ठाउँमा देखाइदिउँ न।
त्यो बच्चाहरू छ क्या पछि कहिले
कसले भने? तर यहाँ चाहिँ दामी दामी ठाउँ रहेछ दुइटा। है बसेर जाने हो क्या, बसेर। है यहाँ उकालो नि रहेछ क्या। अरे दामी छ कि, तर फुल लुक चाहिँ बवाल छ, तर ठाउँ पनि बवाल ठुलो रहेछ होइन। तर यहाँ चाहिँ आउनु पऱ्यो कि। सो गाइस स्केटिङ खेल्न पुरै पसिना पसिना भइसकेको छ। अब लास्ट युवाने पार्क भन्ने ठाउँतिर जानुपर्ने हुन्छ यहाँदेखि हामी।
ए पैसा मात्रै जाने भन्छ, भएको छ पढाउँछु, कटा हान्छु म।
के यसको भर त मलाई लाग्दैन होइन। ए घाम त पुरै चर्को लागिरहेको।
राति भनेको राति।
फलो यही युएन पार्क जानै पर्छ। फलोस रिसाउँछ,
गाइसहरू आज युएन पार्कमा पुग्ला जस्तो लाग्यो है।
किन होइन जाने अवश्य हामीले
फलोसर रिसाउँछ कि
यहाँबाट म यिनीहरू त्यो दुइटा
यो पुल मात्रै हेर्न।
के हुन्छ अरे? फलोस रिसाउँछ गाइस।
सब्सक्राइबर के निसालाई फकाउँदै गर नि, म यता भ्यू दियो। ल त गाइज यहाँको भ्यू यस्तो नै हो। पुल चाहिँ अलिकति लच्याक लच्याक हुने रहेछ। ल हेरौँ ल है यहाँको भ्यू हेरिदिउँ न। अब के थाहा घरमै बस्नेहरूलाई, हामी जस्तो हुनु पऱ्यो नि त, सिनको सिन कहाँ पुग्ने मान्छे। ल गाइज के त्यो दुईजना चाहिँ उता बसिरहेको छु, म चाहिँ यतातिर बस। ल त गाइज यहाँको भ्यू नै यस्तै नै हो, केही छैन, ठिकै छ। खोला चाहिँ लास्ट गनाउने के तर नेपालको भन्दा नि यो काठमाडौँकोमा र हाम्रो गाउँतिरको त पुरै हिराभन्दा कम छैन यो खोला। ल यस्तै नै हो गाइज, आज चाहिँ अलिक दामी देखिरहेको छ है पुलबाट। ल गाइज सबले लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब नगर्नु भएकोले सब्सक्राइब गरिदिनु होला, सबले सपोर्ट गर्नु पऱ्यो गाइज। अब चाहिँ हामी सिधै युवानी पार्क जानुपर्ने हुन्छ। भान्जाले आज हामीलाई घुमाउँछन्। घरमा भातै पकाएर खाना नै, अघि होटेलमा खाना खाएको बासी भात खाएर, बासी खाना खाएर यहाँ पेट दुखिरहेको
हो यार पेट दुखिरहेको घर जाऊ।
होइन होइन, अब फलोस रिसाए पनि रिसाउँछ होइन।
त्यो होइन। हामीले यसले बासी भात खुवाइन भन्दैन सर हामीलाई अहिले।
होइन, अब फलोस रिसाए पनि रिसाउँछ, युएन पार्क नजाने अब घर गयो।
म यहीँ हाम फालिदिने हो,
तिमी यहाँ युएन पार्क पुगेर हामी घर जान्छौँ।
म यहाँ हाम फाल्यो। ए फर्मली होइन कि कसो म जाने हो, दुईजना घर गइदिउँ।
घर जाने।
गाइज हामी चाहिँ उसको घर जानुपर्ने हुन्छ। भान्जाले पारा देखाइदिए निश्चल आइज आइज,
पठा पठा पठाएको छैन ल म गाइस, यो मेरो पठा होइन।
कस्तो भेट मागेको नदे, हामी घर जाने रे।
ल ल गएँ म गाइस, म यहीँबाट।
यता हो कि यता?
राजनीति से दूर रहना चाहिए, हैं? अबे पढ़ा।
के भयो, के भयो यता, के हो यस्तो पारा? को हो त्यो धकाल्ने मान्छे? उही यस्तो झारीतिर आएर यहाँ म्यासेज गरिरहेको छन् है यहाँ पुरै।
म
यो धकाल्ने मान्छे तिमी हो अरे त बरु? हँ, यहाँको नखान भाइ ओइ, तिमी हो रे धकाल्ने मान्छे।
तान्न है मलाई तान्न।
यत्रो यत्रो
तान्न भने भान्जाले भन फेरि तान्न,
आमा अब त लुगा नि फोहोर भयो यार, घर जसरी जानुपर्छ।
भान्जा तान्देऊ, तान्देऊ नि त्यसलाई, तान्देऊ न त्यसलाई,
यिनले त्यही भनेर आफै लड्यो नि मामा।
धकाल्ने होइन।
तान्देऊ न ओइ भान्जा, त्यसलाई तान्देऊ कि।
बुझ्यौ
अझ गाइस त्यहाँ लडेर नि मोबाइल चलाइरहेको छ। अब युवान पार्क यो चाहिँ त्यस्तो रहेछ गाइस, त्यहाँ हामी नजाने, यत्तिकै मजा गरेर त्यहाँ हामी जाँदैन किनभने धेरै टाढा रहेछ।
मुझे सिस्नुको झारी
खुट्टा चप्पलसँग म के जानु त्यहाँसम्म गएपछि त होइन।
मुझे सिस्नुको झारी भएको के हुन्थ्यो? सिस्नुको झारी भएको के हुन्थ्यो?
सिस्नोको झारी भयो भाइ।
मा कसम मलाई तिमीहरू दुईटा धकालिदिन्छु कि।
ल ढकाल्ने मान्छे को हो कि त्यो?
पुस त
म त पुजे फाला त्यो चाबी।
त्यो लिएर आऊ है, मुझे कस्तो नाटक गरिदिन्छु केटा।
अनि त्यो खोलामा को जान्छ त्यस्तो भए हाम फालेर?
ल तिमी जाऊ न त्यहाँ,
म त कहाँ जान्छ,
मैले फालेँ हो,
जा नाट नगर है, म फालिदिनु हो।
हिम्मत छैन कि फाल्ने।
मैले फालेको होइन, कसम त्यसले फालेको हो नि त।
कसम म त भान्जा मेरो विश्वास लाग्दैन, मैले त कसममा ढाँटे होइन, मैले फाले होइन, म त जाँदै जाँदैन।
नाट नगर, जाने ठाउँ पनि जाने ठाउँ आउने ठाउँ छैन त यहाँ, समस्या त्यहाँ देखा पर्यो।
होइन कि यो खोला कस्तो सफा हो क्या, नुहाइदिउँ।
कसम यो त न प्लिज के मैले फालेँ होइन कि
म मुझे हराइदिन्छु है, म तिमी नाट नगर,
आमा मैले फालेको होइन नि त।
नाटक नगर्छु होला मलाई फेरि
अब गर्छु होइन, अब कताबाट गइसियो चाहिँ हो कि एकै ठाउँ आइ त यहीँ बसिराखेँ, म बाटो हेरेर आउँछु।
मलाई नाटक फेरि पिटिकै मन पर्दैन है। ल तँ तिमी यहाँ ममा
होइन कि यो चाबी फाल्ने तरिका चाहिँ भएन कि,
म जिस्केर भयो
कस्तो मैले फाले हो।
त्यो गइसक्यो।
गयो भान्जो, जान्छ जान जा,
म जान्छु त, म
लात हानौँ,
नचल है,
लात हान्नेलाई।
घरको चापी खसेको अवस्था नगर। म साँच्चै लडेन म चाहिँ हड्डी सड्डी भएको छ।
नचल मुझे लड्यो भने
अनि जान त छिटो,
नचल भने पछि कस्तो
जान्छु त कस्तो के
धकाल्न एक्ला।
नधकाल क्या, साँच्ची नछोडे क्या म चाहिँ नजिस्के
ख्याल ख्यालमा अहिले तिमी भइदिएपछि मैले अनि हस्पिटल टाढा छ नि।
चुप्ला लिएर आइजेन
ल है भान्जो, खोला बागमतीको खोलामा
उता यता भनेर फाल त,
अब आउने कसरी अब?
फाल्न चाबी। अब उयाबाट आइज, यताबाट यताबाट।
आइज आइज, ढुङ्गा ढुङ्गा टेकेर आइज न, ढुङ्गा ढुङ्गामा टेके अनि सिधै पश्चिमे फुच्चेले यति। तर भान्जोको हालत खराब गरिदियो कि निश्चलले। ओइ त्यहाँ त फ्रुटी खोजेर खाइरहेको थियो।
ओइ भाइ यता आइजेन, त्यो ढुङ्गा ढुङ्गा चढेर आइज।
केटा हो यस्तै छ पारा केटाहरूको, खोइ तान्नै सकेन है। तान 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 तान, चप्पल फाल्छ निश्चलको। तर भान्जालाई धेरै दुःख दिइदियो कि।
कङ्ग्रेचुलेसन
ओ ओ ल त गाई, अब चाहिँ हामी घर जानुपर्ने हुन्छ।
आउँछ घर जाने
यहाँतिरको मौसम हेर्नु, यहाँको पुरै सनलाइट पनि पुरै हराउन लागिसकेको छ। त्यो चाबी फाल्ने मान्छे तिमी के भन्छौ मनबाटै?
अब के भन्नु, अब भन्न त केही छैन यार, यस्तो गाली दिनु मन लाग्छ तर फलोवर्सहरू रिसाउँछन्, गाली दिनु मन लाग्दैन।
यसले फाले हो चाबी
फलोवर्स होइन कि सब्सक्राइबरहरू के।
सब्सक्राइबरहरू
अब एउटा भनौँ न त, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, मामालाई फलो, मामालाई फुल सपोर्ट गरिदिनु होला।
फक गरिदिनु होला।
मामाले सबै कुराहरू सबै ठिकठाकमा सबैले गरिसिन्छ है।
उता फाल्नुपर्ने क्या झन् उतै। मैले फालेँ होइन, यसले फाल्दा ल भिडियो नि त
ल तिमीलाई यो ठाउँ
हजुरको नाटकै मलाई मन पर्दैछ कि
जाउँ जाउँ गइसियो के के भने बढी बल्यो भने यहाँ तिमीलाई पनि फाल्ने
किन मन पर्दैछैन?
ल
सम्भावना छ। हो
ल
हिँड्सियो न अब
गुड, तिमीलाई पनि फाल्ने अवस्था लाग्यो।
त गाइस, अब हामी घर जानुपर्ने भइसिन्छ।
अहिले
कस्तो मासु तिमीले बोकाको मासु खाउँछौ भने त है।
जिस्केर
कस्तो बोका भनेर।
सो गाइस हामी चाहिँ अब घर पुगिसकेको छौँ। आजको ब्लग अब यतै नै इन्ड गरिदिउँ भन्नलाई गइरहेको छु। यो ल गाइस, आजको ब्लग सबले कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। सबले सब भिडियोमा लाइक कमेन्ट गर्नुभएको छ भने सबले लाइक कमेन्ट गरिदिनु होला।
मलाई टकमन देऊ।
गाइस अब चाहिँ नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Guys bye bye, tata.